उता बाहिरबाट देखिन्छ, यताबाट देखिँदैन।
मनी प्लान्ट भन्दा त्यही राम्रो नि। दुईटा त देखियो है।
उताबाट मात्र देखिन्छ।
ल झ्यालमै घिरौँला। हाम्रो घिरौँला यो पनि छिप्पिन लागेछ त। ल त्यही त, यो पनि अब 2-4 दिनमा भइहाल्छ। लागेपछि अब बेच्न लैजाउँ बजारमा। खाने मान्छेहरू नै छैनन्, घिरौँला मात्र छ। यो दुईटा, अर्को चाहिँ कुन त?
यताबाट छैन, उतापट्टि माथि तेर्सो परेको।
ए माथि पनि रहेछ नि त एउटा है। खोइ तेर्सो परेको त मैले त देखेँ, यो क्यामेराले देखेँ कि देखेँ। ल मनी प्लान्टको सट्टा त यही घिरौँला प्लान्टै राम्रो। यताको झ्यालमा नि घिरौँला प्लान्ट छ है। घिरौँला फलेछ, यता नि घिरौँला फलेछ। बेसारको बोट, यो पनि बेसारको बोट। यहाँ बोडी छ, एक छाक हुने त बोडी पनि भइसकेछ।
टिपेपछि ए उतापट्टि।
घिरौँला त 5-6 छाक हुन्छ हौ। बोलाएर घिरौँला पार्टी गरौँ। बेसार मात्र होइन, आँप अदुवा पनि छ। आँप अदुवा भनेको चाहिँ यहाँ गाईघाटमा मात्र हामीले आएर देख्यौँ। यो अदुवा हो, तर यसको स्वाद चाहिँ आँपको जस्तो हुन्छ। अचारमा हालेर, टमाटरको अचारमा हालेर खायो भने धेरै टेस्टी हुन्छ। अर्कै खालको घिरौँला हो, पाटे घिरौँला। काठमाडौँतिर त्यसलाई पाटे घिरौँला भन्छ, तर यो सानो खालको हो। नेपालगञ्जमा यसलाई तोरै भन्छ अनि यहाँ गाईघाटमा चाहिँ झिङ्गाने भन्छ। झिङ्गाने प्लान्ट, स्नेक प्लान्ट। खुर्सानी पनि फल्दैछ हाम्रो। खुर्सानी, खुर्सानी, ल सानी छानी खुर्सानी।